यो सेतै देख्दै गर्नुभएको चाहिँ हिउँ चाहिँ होइन है, असिना हो। तपाईँहरूलाई थाहा नै छ, आज दार्जिलिङमा चाहिँ वर्षको पहिलो असिना अनि पानी परेको है। अनि आजको दिनको सुरुवात चाहिँ यी यसरी राम्रो राम्रो फुलहरू देखाएर म गर्दैछु है। हेर्नुहोस् न, यो फुलहरू चाहिँ यति राम्रो फुलेको छ हाम्रो घरमा, कलर पनि कस्तो मिठो मिठो आएको छ है। तर लास्ट इयर चाहिँ अझ राम्रो फुलेको थियो है, तर यो वर्ष चाहिँ अब त्यति साह्रो ध्यान दिनु पाएन नि त फुललाई, त्यही कारणले गर्दाखेरि चाहिँ अलिक कम्ती नै फुलेको छ है। तर वरिपरि हेर्नुहोस् न, हाम्रो घरको वरिपरि चाँपहरू यस्तो मजाले फुलेको छ। यो चाँपको फुलको बास्ना चाहिँ नि हाम्रो घरसम्म आउँछ, कस्तो मजाले फुलेको छ है। अनि गुराँस पनि फुलेको छ, अहिले तपाईँहरूलाई एकछिनमा देखाउँछु है। उता हाम्रो घरमा मेरो माइतमा चाहिँ अस्ति नै गुराँसहरू मजाले फुलिसकेको थियो है। अनि अहिले तपाईँहरूलाई देखाउँछु, यहाँ चाहिँ कम्ती फुल्दैछ है। अनि अस्ति 2-3 दिन घाम लाग्दाखेरि चाहिँ सबै ज्याकेटहरू थन्काउने भनेर सोचेको थिएँ, तर आज चाहिँ डल्लै फर्लक्कै विन्टरै फर्केको छ। त्यही कारण चाहिँ है तातो तातो लुगाहरू फेरि निकाल्नु कर लाग्यो। यहाँ तपाईँहरूलाई मैले भनेको थिएँ नि अघि है, यहाँ हेर्नुहोस् न, गुराँसहरू मजाले फुल्दैछ, स्टार्ट हुँदैछ है। आज चाहिँ अब घरबाट निस्किँदाखेरि त दिन त राम्रै थियो, तर आधी बाटोमा आएर चाहिँ यस्तो पानी पर्यो है। अनि तर पानी परेको पनि एकदमै राम्रो भयो, यस्तो सुक्खा भइरहेको थियो, धुलै धुलो। दार्जिलिङमा त्यसै पनि पानीको क्राइसिस छ है। अनि यो पानीले चाहिँ केही हदसम्म चाहिँ राहत मिल्यो जस्तो लाग्यो मलाई। जति पनि खेतीपाती गर्ने किसानहरू हुनुहुन्छ अनि पानीको अभावमा अहिलेसम्म मानिसहरूले दुःख पाइरहेको थियो, केही हदसम्म चाहिँ अलिकति राहत हुन्छ जस्तो चाहिँ लाग्यो है। अनि हामीले चाहिँ अब छाता पनि बोकेको थिएन, रेनकोट पनि बोकेको थिएन, अलिअलि पानी पर्छ होला भनेर घरबाट निस्केको, सरी, घरबाट होइन, माथि रोडबाट है। तर अब पानीले त भिजी नै हाल्यो है। अफिस पुगेर बाहिर यसो हेरेको त त्यो हिउँ पर्नुभन्दा अगाडि हल्का छ्यार्के पर्छ नि, त्यस्तै परेको जस्तो लाग्यो, किनभने आज त एकदमै जाडो थियो, हिउँ पनि पर्छ जस्तो लागेको थियो। तर चाहिँ त्यो छ्यार्के चाहिँ छ्यार्के परेको थियो, तर त्यो हिउँ पर्नुको लागि चाहिँ होइन रहेछ, असिना पर्नुको लागि रहेछ है। तर मैले एकछिन बाहिर बसेर चाहिँ वेट गरेँ, कतै हिउँ पर्छ कि भनेर है। तर हिउँ चाहिँ परेन, असिना चाहिँ मजाले पर्यो है। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो बाहिर चिसोमा पनि म बसिरहेको छु कतै हिउँ पर्छ कि भन्ने आशामा। तर हेर्नुहोस् न, यहाँ सेताम्मे भएर चाहिँ यहाँनिर चाहिँ असिना परेको है। अनि यो असिना पर्दाखेरि चाहिँ म निकै अगाडिको वर्षमा है स्कुटीमै घरबाट आउनु जानु गर्थेँ नि त। अनि बाटोमा जाँदा जाँदै यस्तो असिना परेको, डालीको त्यो लिकमा चाहिँ म यस्तो नराम्रो गतले चाहिँ लडेको छु कि त्यो मलाई मात्रै थाहा छ, कति दिनसम्म दुखेको मलाई है। टु विलर चलाउनेहरूलाई चाहिँ यही पिर, टु विलर मात्रै होइन, फोर विलरलाई पनि धेरै नै गाह्रो हुन्छ पानी पर्दा, असिना पर्दा, हिउँ पर्दा है, यो लिकहरूतिर लड्ने है। अनि आजको दिन चाहिँ यसरी नै बित्यो, कामहरू गऱ्यो भित्र है, अफिसमै बसेर है। अनि बेलुका 5:30मा निस्किँदा अहिले त दिन लम्बेको कारणले गर्दाखेरि उज्यालो नै छ है। मेरो हस्बेन्ड मलाई लिन आइसक्नु भएको थियो है। तपाईँहरूले मेरो भिडियो यति धेरै माया गरिदिइराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ है, त्यसको लागि thank you so much. अनि आजको भिडियो हेरिदिनु भएकोमा thank you.